यो द्वादक्षरी मन्त्रलाई जप गर्नु। कहाँ त भन्दा वृन्दावनको मधुवनमा गएर यमुनामा स्नान गर्नु, कालिन्दीमा स्नान गर्नु, अनि त्यसपछि गएर भगवानलाई प्रार्थना गर्नु। यसरी नियमको विधिहरूलाई बताउनु भयो। अनि तिमीले पहिलो महिनाका बिचमा गएर 3-3 दिन बिराएर भनेको छ। त्रिरान्त्रान्ते त्रिरान्त्रे कपिथं वदरासनम् आत्मवृत्त्यानुसारेण मासं निन्यर्चनं हरे। पहिलो मासमा 3-3 दिन बिराएर फलफुल मात्र पान गर्नु, भगवानलाई स्मरण गर्नु। द्वितीयं च तथा मासं षष्ठे षष्ठे भक्षणो दिने त्रिणा पाणिदिभिः श्रेणै कृतान्नो भेचाद्रिभ्यु। जुन प्रकारले 3 2 द्वितीय मासका बिचमा गएर छ छ दिन बिराएर तृण झारपातहरू कन्दमूलहरू खानु भन्नुभयो दोस्रो महिनाका बिचमा गएर। अनि चौथो महिनाका तृतीय 3 महिनाका बिचमा गएर 9-9 दिन बिराएर जुन जल मात्रै पान गर्नु भन्नुभयो। अनि त्यसपछि गएर चारौँ महिनाका बिचमा गएर वायु पान गर्नु, हावा मात्रै पान गर्नु। 12-12 दिनका बिचमा एकचोटि जुरुक्क उठ्ने अनि सट्ट वायु हावा पान गरेर सट्ट राख्ने अनि गएर बस्ने, तपस्या गर्ने 4 महिनाका बिचमा। 5 महिनाका बिचमा गएर भगवान जितासन, इन्द्रियलाई जित्ने, सम्पूर्ण शरीरलाई खिच्ने, सारा सबैको वायुहरूलाई पनि रोकिदिने त्यस्तो शक्तिशाली बन्नुभयो। अनि त्यसपछि सारा देवताहरूलाई हाहाकार मचिन लाग्यो। आज सबैको वायु रोकियो, सास फेर्नै गाह्रो भयो। लौ न परमात्मा के भयो भनेर स्वर्गका देवताहरू आत्तिन थाल्नुभयो। हे भगवान, हे परमात्मा रक्षा गर्नु पर्यो भनेर भगवानको शरणमा पर्नलाई देवताहरूलाई स्तुति वन्दना गर्नुभयो भगवानलाई। हरे भैमा चरण, हरे भैमा चरण,
झरना
आपद पर्यो विपद पर्यो रक्षा गर।
हरे भैमा झरना भैमा झरना, आपत पर्यो विपत पर्यो रक्षा गरना। भैमा झरना भैमा झरना, आपत पर्यो विपत पर्यो रक्षा गरना। जय हो। आहा श्री राधे गोविन्द भगवान की जय हो। हरि बोल।
हरि बोल।
भुइँमा झरना भुइँमा झरना भुइँमा झरना भुइँमा झरना, आपत पर्यो विपत पर्यो रक्षा गरना। आपत पर्यो विपत पर्यो रक्षा गरना। भुइँमा झरना भुइँमा झरना, आपत पर्यो विपत पर्यो रक्षा गरना। भुइँमा झरना भुइँमा झरना, आपत पर्यो विपत पर्यो रक्षा गरना। हरे आपत पर्यो विपत पर्यो रक्षा गरना। हरे हरे आपत पर्यो विपत पर्यो रक्षा गरना।
श्रीकृष्णचन्द्र भगवान को।
जय जय हो।
सम्पूर्ण देवताहरूले गएर भगवान नारायणको शरण पर्नुभयो। हे भगवान, अब के गर्ने होला? अर्को कुनै उपद्रव गर्ने राक्षस दानव पो आयो कि क्या हो प्रभु, हामीलाई त साह्रै गाह्रो हो भनेर भगवानको शरण पर्नुभयो। भगवानले भन्नुहुन्छ, हे देवता हो, चिन्ता नगर, कुनै दानवले गरेको छैन। आज मेरो सानो बालक ध्रुवले मेरो तपस्या गरेको छ, म उसको दर्शन दिन जानेछु भनेर भगवान परमात्मा त्यहाँबाट प्रस्थान गर्नुभयो।
आज वैकुण्ठवासी भगवान सरासर आउनुभयो, जहाँ वृन्दावन नामको क्षेत्रमा मधुवनमा आज ती ध्रुव बालकले तपस्या गरेको ठाउँमा गएर भगवानले दर्शन दिनुभयो। हे ध्रुव, आँखा खोल भने खोल्नै सक्नु भएन। तपस्या गर्दा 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 शरीर शिथिल भएको छ। भगवानलाई भित्रको हृदय रूपी प्रकाश सबै भगवानलाई भित्रै देख्नु भएको छ। बाहिरी आँखा खोल भन्न खोल्दैनन्, भित्री आँखाले भगवानलाई प्रष्ट देख्नु भएको छ। भगवानलाई देख्नु भएको छ। जसरी भगवानलाई देखेपछि अब भगवानले के विचार गर्नुभयो भने पाञ्चजन्य शङ्खद्वारा आज ध्रुवको गालामा छोइदिनु भयो, स्पर्श गराइदिनु भयो। स्पर्श गराएपछि आज ध्रुवको शरीरमा भइभरको प्राण शरीर बग्रियो, सास आयो, हृष्टपुष्ट हुनुभयो, जुरुक्क उठ्नुभयो। भगवानलाई चार हात पाउ भएका भगवानको दर्शन पाउनुभयो र भगवानका शरणमा पर्नुभयो। भगवानका चरणारविन्दमा गएर हात जोडेर मैत्रेयले विदुरलाई यही ज्ञान गराउनु भएको छ। परमात्मा जब भगवान नारायणको दर्शन प्राप्त गरेपछि आज भगवानका चरणारविन्दमा गएर नतमस्तक भएर ध्रुवले भगवानको स्तुति वन्दना गर्नुभयो। योऽन्तः प्रविश्य मो वाचमिमां प्रसूतां सञ्जीवयत्यखिल शक्तिधरा सुधाम्ना अन्यासहस्तचरण श्रवणत्वगादिना प्राणा नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान, हे परमात्मा, आज हजुरको दर्शन मैले प्राप्त गरेँ भनेर चार हात भएका भगवानको शरणमा पर्नुभयो। आज स्तुति वन्दना गर्नुभयो। हे प्रभु, सदा सर्वदा मैले हजुरको चरणको सेवा गर्न पाऊँ, पाउको सेवा गर्न पाऊँ। आज कृत्यार्थ भएँ प्रभु, मैले सदा सर्वदा हजुरलाई नै स्मरण गर्न पाऊँ भनेर आज स्तुति वन्दना गर्दै गर्दै भगवानका चरणारविन्दमा गएर नतमस्तक हुनुभयो। भगवानले त्यो बालक ध्रुवलाई उठाउनुभयो, बाबु तिम्रो इच्छा के छ माग। हे प्रभु, मलाई केही पनि चाहिँदैन, ध्रुव भन्नुहुन्छ। आज भगवानले यसरी केही पनि प्राप्त गर्न मलाई हजुर केही पनि चाहिँदैन, हजुरको चरण भए पुग्छ प्रभु भने भगवानले भन्नुभयो, हे बाबु ध्रुव, तिम्रो इच्छा त अर्कै थियो। आज सौतिनी आमाले गर्दाखेरि तिमीले पिताका काखमा बस्न पाएनौ। आज पिताको काखमा बस्नका लागि सौतिनी आमाको गर्भबाट जन्म लिनुपर्ने होइन र? त्यही होइन तिम्रो होइन प्रभु, मलाई त केही पनि चाहिँदैन। आज भगवानले भन्नुभयो, हे ध्रुव, तिमी सदा सर्वदा मेरै नजिक रहनेछौ, तिमीलाई म अपार शक्ति प्रदान गर्नेछु। तिमी अहिले जाऊ, तिमी सानै छौ, तिमीले सम्पूर्ण कर्म गर्न बाँकी नै छ, त्यस कारणले तिमीले हेर 36,000 वर्ष राज्य गर, त्यसपछि तिमी सबैभन्दा सर्वश्रेष्ठ भएर बस्नेछौ, ध्रुव लोक प्राप्त गर्नेछौ, आकाशमा गएर ठुलो तारा भएर बस्न पाउनेछौ, अझ सम्पूर्ण लोकलाई पनि आनन्द दिनेछौ, तिम्रो जय जय हुनेछ, तिम्रो कीर्तन गर्नेछन्, सबैले तिमीलाई मान्नेछन् भनेर भगवानले आज ध्रुवलाई आशीर्वाद प्रदान गराइदिनु भयो र भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब यता थाहा पाउनुभयो राजा उत्तानपादले। थाहा पाइसकेपछि आफ्ना सेना सिपाहीहरूलाई लिन पठाउनुभयो जङ्गलका बीचमा हात्ती घोडाहरूका साथमा राजाले। तर ध्रुव फर्केर आउनुभयो। फर्केर आएपछि दरबारका बीचमा उहाँले हात्ती घोडा केही पनि नचढिकन सरासर आएर आज पहिलो गुरुमाताका रूपमा सौतिनी आमालाई दण्डवत प्रणाम गर्नुभयो। हे सौतिनी आमा, आज तपाईँले गर्दा मैले भगवत लोक प्राप्ति गरेँ, जय होस् तपाईँको। अनि पितालाई साष्टाङ्ग दण्डवत गर्नुभयो। अन्तिममा गएर आफ्नै आमालाई यसरी ध्रुवले ध्रुव लोक प्राप्त गरिसकेपछि अब राज्यका बीचमा राजा उत्तानपादलाई मनमा खिन्न लाग्यो। ओहो, मैले आज मेरो छोरालाई केही पनि बोल्न सकिनँ, म पत्नीको वशमा परेको थिएँ। लाजले राजालाई केही बोल्न पनि सक्नु भएको थिएन। त्यतिखेरका बीचमा राजा बोल्न नसक्नु भएको कारणले गर्दा उहाँले के विचार गर्नुभयो, अब पनि म यहाँ बस्दिनँ, मेरा छोरालाई म राज्य दिन्छु भनेर राजा ध्रुवलाई राज्य गराउन लाग्नुभयो र राजा उत्तानपाद जानुभयो, जहाँ जङ्गलका बीचमा गएर भगवानको स्तुति वन्दना गर्नुभयो। अब यता ध्रुवले राज्य गर्न लाग्नुभयो। ध्रुव राज्य गर्दै जाँदाखेरि जुन ध्रुवको पनि दुई पत्नी थिए, पत्नीका साथमा विवाह गरेपछि सन्तान जन्मिए, उत्कल वत्सल आदि गरेका यसरी सन्तानहरू जन्मिँदै गएका थिए। अब यता भाइ उत्तम पनि अत्यन्त प्रभावशाली हुनुहुन्थ्यो। एक दिनको कुरा हो, ध्रुवका भाइ उत्तम एक दिन शिकार खेल्न भनेर जङ्गलमा जानुभएको थियो। जङ्गलमा गएको बेलामा यक्षका किङ्करहरूले मारिदिएछन्। ध्रुवलाई साह्रै असह्य भो, आज मेरो भाइ मार्नेवालालाई म छोड्दिनँ। आज रिसाउनु भो, रिसाएर जङ्गलका बीचमा जानुभयो। हेर्न आज भाइ मार्नेवाला त्यो यक्षका किङ्करहरूलाई म बदला लिएर आउनेछु, नमारिकन छाड्दिनँ भनेर आज जानुभयो। यक्षका किङ्करको र ध्रुवको घमासान युद्ध हुन लाग्यो। आज हेर्न जङ्गलका बीचमा हानाहान पर्यो, धेरै यक्षहरू मरेका छन्। आज हाहाकार मचिएको छ, वायु मडरिएको छ। देवताहरू अब हेर्नुहोस्, यस्तो अवस्था परेपछि सबै डराएका छन्। आज यक्षका किङ्करहरू यसरी डराएपछि आज ब्रह्माले आएर अब सम्झाइ बुझाइ गर्न लाग्नुहुन्छ। यसरी युद्धका बीचमा भाइ मरेपछि अनेक धेरौँ करोडौँ यक्षहरू मरेका थिए। त्यही समयमा ब्रह्माजी आउनुभयो। ब्रह्माजीले आएर भन्नुहुन्छ, हे ध्रुव, तिमी त अत्यन्त परम भक्ति भगवानको प्रिय व्यक्ति, आज तिमीले यसरी वध गर्नुहुन्न। अपराध हेर, यिनले केही पनि गरेका छैन, तिम्रो भाइको दिन सकिएको थियो, एउटाले मार्छ, तर यी करोडौँ यक्षलाई किन मार्छौ बाबु, तिमीले नमार भनेर ब्रह्माले सम्झाइ बुझाइ गरेपछि अन्तिममा बुझाउनु भयो, सम्झाउनु भयो। अब हेर, जसको निमित्त सकिसकेको छ, समय नै छैन, आज पृथ्वीमा बाँच्ने त्योभन्दा अर्को समय थिएन, तिम्रो भाइको समय सकिएको थियो, आज निमित्त मात्र यो हो, तर अरूलाई नमार। त्यसकारण हेर, मैले भने मान, तिमी परम भक्ति ज्ञानी व्यक्तिले यसो गर्न सुहाउँदैन, अर्काको अपराध पापलाई भोग्न सुहाउँदैन, मैले भने मान हे ध्रुव भनेर यसरी सम्झाएपछि अनि ध्रुव कुबेर आउनुभयो, ध्रुवलाई ज्ञान दिनुभयो, शक्ति प्रदान गराउनुभयो। अनि त्यसपछि ध्रुव फर्केर आउनुभयो। आज यता सौतिनी आमा पनि आफ्नो छोरो मरेपछि आत्तिएर खोज्दै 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 जानुभएको जङ्गलका बीचमा त्यही डढेलोमा परेर पूर्णान्त भो गोविन्दाय नमो नमः। श्रीकृष्ण चन्द्र भगवानको अन्तिममा आमा र छोरा मात्र रहनुभयो।
जय जय हो।
जो सत्य छ त्यो मात्रै रहिरहन्छ। हेर्नुहोस्, असत्य टिक्दैन, यहीँबाट जान्नु होला है, जसले बढी घमण्ड गर्दैन। आज ध्रुवको हेर्नुहोस्, सौतिनी आमाले घमण्ड गर्दिन्, तिनी पनि डढेर मर्न पर्यो, छोरो पनि मरो अकालमा। अन्तिममा गएर को बाँकी रहे? जो शक्ति छ त्यही चिज रहिरहनेछ सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि आज ध्रुवले आएर राज्य गर्न लाग्नुभयो। राज्य गर्दा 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 36,000 वर्ष बित्न लागे। 36,000 वर्ष राज्य बित्न लागे। अब के गर्ने होला? राज्यका बिचमा छोराहरू थिए, छोराहरूका साथमा उत्कल र वत्सल नामहरूका छोराहरूलाई राज्य दिनुभयो। अनि अब म पनि जान्छु परमात्माको धाम, अब म यहाँ बस्दिनँ, मेरो समय सिद्धि भनेर ध्रुव पनि जानका लागि तयार हुनुहुन्थ्यो। त्यसै बेलाका बिचमा वैकुण्ठबाट विमान आयो। हेर्नुहोस्, विमान आएपछि अनि यताबाट काल पनि गएछ। हेर्नुहोस्, कालका निम्ति काललाई के भन्नुभयो ध्रुवले भने, यसो तल के झर्या जस्तो गर्नुभयो, त्यो टिपेर ल्याउ भन्ने न्यु बनाएर ट्याक्क कालको शिरमा टेकेर फुत्तै विमानमा चढ्नुभयो। हेर्नुहोस्, कतिमा काललाई टेकेर विमानमा चढ्न शक्ति आज ध्रुवले। अनि विमानमा चढेपछि ध्रुव त यसो विचार गर्नुभयो। अनि त्यसपछि भगवानका पार्षदले भने, प्रभु हजुरले चिन्ता नलिबक्सोस्, आज आमाको याद गर्नुभएछ ध्रुवले। यसो माथि फर्केर हेर्नुहोस् त भने आमा अर्को विमानमा माथि पुगिसक्नु भएको छ। हेर्नु, सीतारामचन्द्र भगवानको आज ध्रुव र आफ्नी माताका साथमा आज परम लोक प्राप्ति गर्नुभयो। महाराज परीक्षित, यसरी ध्रुवको कथाद्वारा के ज्ञान प्राप्त गर्नुभन्दा जो सत्य हो जहाँ सत्य छ त्यो सत्य सदा सर्वदा रहिरहनेछ, असत्य कहिले पनि टिक्न सक्दैन भन्ने कुरा ध्रुवको कथाबाट ज्ञान प्राप्ति गर्नु। अर्को, भगवानको भजन गर्नलाई, जप गर्नलाई, तपस्या गर्नको लागि उमेर चाहिँदैन। आज 5 वर्षको ध्रुवले भगवत प्राप्ति गर्नुभयो भने के हामी 50 वर्ष लासी भगवानको भजन गर्ने भन्छौँ होइन? 50 वर्ष लासी भगवानको भजन गर्ने रे, 50 वर्षमा दाँत झरिहाल्छ, राम भनौँ भने लाम लाम भन्ने, कृष्ण भनौँ न कित्न कित, के ढुङ्गाले किच भने हो कि लौराले किच भने हो? प्रष्ट उच्चारण गरी बेला राम नाम छैन, अनि त्यसपछि राम लाम लाम के हो, राम राम भन्ने ठाउँमा कित्न कित्न केले किच्ने होला? सीतारामचन्द्र भगवानको।
जय हो।
त्यही भएर बेलैमा आज ध्रुवको जस्तो 5 वर्षमा सानैदेखि संस्कार सिक्नुपर्छ। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज भनेको सानैदेखि बस्यो भने पछि पनि सजिलो हुन्छ। यदि तपाईँले सोझो रुखलाई सिधै बङ्गाउनु खोज्दा भाँचिँदै भाँचिँदैन, पहिलेदेखि बङ्गाउँदै टढाउँदै बङ्गाउँदै लग्यो भने लर्किन सक्छ, नत्र सिधै भाँची तान्दाखेरि भाँचिन सक्छ। त्यही भएर बुढेसकाल लासी मान्छेलाई यो धार्मिक लाइनमा ल्याउन सकिँदैन। अहिले तपाईँहरू भन्नुहुन्छ हामीले भने छोराले मान्दैन, हामीले भने बुहारीले मान्दैन, हामीले भने कसैले पनि मान्दैनन्, यही हो संसार भने कसले भने मान्छ र? त्यही भएर सिकाउनु पर्यो, संस्कार दिनु पर्यो। अनि अहिले हामी बच्चा जन्मिन्छौँ सिधै बोर्डर्स गर्छौँ, भोलि उनीहरू ठुलो भएर आउँछन्, अफिसतिर जागिर खान जान्छन्, सिधै वृद्धाश्रममा लगेर हालिदिन्छन् हामीलाई। अनि त्यही हो हेरा हेरै, त्यही हो पाला पैँचो। तपाईँहरूले अहिले बोर्डर्स गर्नुहुन्छ 2, 4, 10 वर्ष 20 वर्ष स्कुल पढुन्जेल, अनि पछि हामी बुढो हुन्छौँ 70 वर्ष, ल बाआमा यहाँ बस भन्छ, ऊ लाग्छ बाटो, पाला पैँचो सकियो। हेर्नुहोस् है। त्यही भएर आफैले कमाइ गर्नु, आफैले दुःख गरेर सन्तानलाई पढाउनु, संस्कार दिनु, अनि सँगै बसेर मिठा मिठा गफ गर्नु, खानु, भगवानको सेवा गर्नु, यो हो हामी मानवको धर्म। त्यही भएर विचार गर्नुहोला। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर राधे।
पर्दा सेवा गर्ला भनेर हो